पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वप सः मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ झैँ ख्वपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तोता संध्या हेंग्वजू लगायत ख्वप सः परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा भक्तपुर नगरपालिकाले सम्पदा संरक्षणको क्षेत्रमा गर्दै आएका विभिन्न कार्य गतिविधिहरूबारे भक्तपुर नगरपालिका उपप्रमुख रजनी जोशीसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी नगर क्षेत्र अन्तर्गतका खोला नाला सुधारका निम्ति भक्तपुर नगरपालिका मार्फत भइरहेका गतिविधिबारे एक रिपोर्ट सुन्नेछौँ। साथै खोला सुधारका लागि के कस्ता कार्य आवश्यक छ त भन्ने विषयमा नगरवासी जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुर नगरपालिका सम्पदा संरक्षणमा सक्रिय रहँदै आएको छ। यस नगरपालिकाले ऐतिहासिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण, पुनःनिर्माण र प्रवर्धनका लागि विभिन्न कार्य गतिविधिहरू सञ्चालन गर्दै आएको छ। भूकम्पले क्षतिग्रस्त भएका दरबार क्षेत्र, मठ मन्दिर तथा पुरातात्विक संरचनाहरूको पुनर्निर्माणमा भक्तपुर नगरपालिका अग्रसर रहँदै आएको छ। साथै परम्परागत नेवारी शैलीको वास्तुकलालाई जोगाउँदै नयाँ निर्माण कार्यहरूलाई समेत नियमन गर्दै आइरहेको छ। स्थानीय समुदायको सहभागिता वृद्धि गर्न सांस्कृतिक पर्व तथा जात्राहरूको प्रोत्साहन गर्ने, सम्पदासँग सम्बन्धित सचेतना कार्यक्रम सञ्चालन गर्ने र पर्यटन प्रवर्धन मार्फत आर्थिक विकासलाई अघि बढाउने कार्यमा भक्तपुर नगरपालिका निरन्तर लागि परेको छ। यसै सेरोफेरोमा रहेर भक्तपुर नगरपालिकाले सम्पदा संरक्षणको क्षेत्रमा गर्दै आइरहेका विभिन्न कार्य गतिविधिहरूबारे भक्तपुर नगरपालिका उपप्रमुख रजनी जोशीसँगको अन्तरसंवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा हामी समय सान्दर्भिक रूपमा सम्पदा संरक्षणका लागि भक्तपुर नगरपालिकाले गरिरहेका विभिन्न अभ्यासका विषयमा कुराकानी गर्दैछौँ। र भक्तपुर नगरपालिकाले विगत लामो समयदेखि विशेषतः 2072 सालको भूकम्प पश्चात क्षति पुर्याइएका विभिन्न सम्पदाहरू संरक्षण र जीर्णोद्धार र त्यसको संरक्षण गर्ने क्रममा अहिले धेरैजसो सम्पदाहरू जीर्णोद्धार भइसकेको अवस्था र निर्माण भइसकेको अवस्थामा छन् भने अझै पनि केही सम्पदाहरू अहिले निर्माणाधीन जीर्णोद्धार गर्ने क्रममा अहिले रहेको छ। र यसै सन्दर्भमा यो आर्थिक वर्ष 2081-82 मा भएका सम्पदा संरक्षणका अभ्यासहरूका विषयमा र सँगसँगै पछिल्लो समयमा देखिएका विभिन्न सम्पदा संरक्षण सम्बन्धी विभिन्न अभ्यास र कुराकानी आज हामी जोड्दैछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशी, जो विगत लामो समयदेखि सम्पदासँग सम्बन्धित रहेर विभिन्न कार्यहरू गर्दै आइरहनु भएको छ। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ म्याडम।
धन्यवाद छ।
विशेष सम्पदा संरक्षण र सम्पदा भक्तपुर नगरको एउटा महत्त्वपूर्ण पहिचानको रूपमा रहँदै आएको छ र हामीले लामो समयदेखि यो कला संस्कृतिसँगै सम्पदा पनि जोड्दै आएका छौँ। मूर्त अमूर्त सम्पदाको कुराकानी हामी गर्दै आएका छौँ। सँगसँगै त्योसँग सम्बन्धित अन्य विभिन्न कार्यक्रमहरू पनि भक्तपुर नगरपालिकाले गर्दै आएको छ। र विशेष त मैले यो आर्थिक वर्ष 81-82 अहिले पुस सकेर माघको यो महिनामा रहँदाखेरि लगभग यो अर्धवार्षिक समीक्षा गर्ने क्रममा यो वर्ष सम्पदा संरक्षणका अभ्यासका विषयमा हामीले के के गतिविधि गऱ्यौँ र कसरी अगाडि बढिरहेको छ, त्यहाँबाट कार्यक्रम सुरु गर्न चाहेँ मैले।
हजुर, हस्, धन्यवाद छ। सर्वप्रथम हाम्रो ख्वप सहका कार्यक्रम सञ्चालकज्यूलाई र भक्तपुरको गतिविधिको बारेमा केही कुरा राख्ने यहाँहरूले समय दिनुभएकोमा ख्वप सः परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो आर्थिक वर्ष 2081-82मा हाम्रो सम्पदाहरू लगभग सम्पन्न भएको भन्नुपर्छ, एक आध बाहेक होइन। त्यसमा अब हामीले अहिले थन्थु दरबार गरिरहेका छौँ, मेजर सम्पदाहरू। अरू सानतिनो सम्पदाहरू वडागत रूपमा नै बन्दै गरेको छ। वडालाई हामीले छुट्टै वडा सम्पदा पुनर्निर्माण संरक्षण गर्नलाई हामीले बजेट छुट्याएका छौँ। त्यो अनुसार हामीले 10वटा वडामा सबै उहाँहरूको बाँकी योजनाहरू चाहिँ गर्दै आइराख्नु भएको छ र केही अझै बाँकी छ र सम्पन्न गर्न केही अझ बाँकी रहेकोमा यो थन्थु दरबार सुरु गरेका छौँ हामीले। त्यस्तै गरेर हामीले भूकम्पमा 120वटा सम्पदाहरू भत्किएका थिए। त्यो भत्किएकोमा हामीले पुनर्निर्माण गर्न बाँकी भनेको त्यो थन्थु दरबार र अहिले ल्याकुमा भएको यो हाम्रो यो ताहा फल्चाको पछाडिको भवन होइन, पहिलाको गोलघर भन्ने गरिन्थ्यो, त्यो चाहिँ अहिले सुरु गर्न नै बाँकी छ। त्यसबाहेक अरू सम्पदाहरू खासै पुनर्निर्माण गर्नुपर्ने देखिँदैन भूकम्प पछिको पुनर्निर्माणको लागि। तर हामीले त्यसभन्दा पनि बाहेकको सम्पदाहरू जस्तै हाम्रो लक्ष्मी नरसिंह मन्दिर होइन, वत्सला मन्दिर, रानी पुखूहरू यो वर्ष नभए पनि अघिल्लो वर्षहरूमा हामीले सम्पन्न गऱ्यौँ, जुन चाहिँ भूकम्पले भत्काएको होइन तर हाम्रो गौरवको सम्पदाहरू रहेको थियो। यसरी हामीले सम्पदाहरूलाई सम्पदा संस्कृति संरक्षण गर्नु भनेको हाम्रो सभ्यता संरक्षण गर्नु हो भन्ने हामीले त्यो हिसाबले चाहिँ हामी हाम्रो सभ्यतालाई कसरी जोगाउने, कसरी संरक्षण गर्ने हिसाबले हामीले त्यो काम गरिरहेका छौँ। र समग्रमा भन्नुपर्दाखेरि हामीले सम्पदाहरू लगभग सकिएको भन्ने कुरा नै हो।
2072 सालको भूकम्पबाट जति पनि सम्पदाहरू क्षति पुर्याइएका थिए, लगभग प्राय सम्पदा पुनर्निर्माण भइसकेको अवस्था र केही अहिले पुनर्निर्माणकै अवस्थामा छ भनिसकेपछि अब यसमा भक्तपुर नगरपालिकाको यो बेलासम्मको धेरैजसो बजेट पुनर्निर्माणमै गएको देखिन्छ।
अवस्था
यो कुरा हामी पटक पटक कुरा गरिरहेकै छौँ। अब अलिकति यो वर्षदेखि, यो आर्थिक वर्ष 81-82 देखि अलिकति खुल्ला रूपमा अन्य क्षेत्रमा पनि खर्च गर्ने सक्ने अवस्था पनि छ।
हो
त्यो आधारमा अहिले ठन्ठु दरबारको पनि पुनर्निर्माणको कार्य अलि द्रुत गतिमा अगाडि बढेको हुनुपर्छ भन्ने अनुमान गर्न सकिन्छ, किनकि अन्य कार्य अलिकति खुकुलो भइसके पछाडि। र अब थन्थु दरबार एउटा ऐतिहासिक रूपमा अब यो 99 चोकभित्रकै एउटा अर्को महत्त्वपूर्ण ऐतिहासिक क्षेत्र भयो, त्यो हिसाबले दरबार भयो।
दरबार
अब यसलाई निर्माण कार्य, अहिले पुनर्निर्माणको कार्य कहाँ कसरी अगाडि बढिरहेको छ र विगतका बसाइमा या विगतमा चाहिँ यो दरबार नगरपालिकाकै कार्यालय अफिसको रूपमा प्रयोग भइरहेको थियो, अब यसलाई कसरी उपयोग गर्ने हामीले योजना बनाएका छौँ?
हो। थन्थु दरबार भनेको मल्लकालीन दरबारको यो 55 झ्याले दरबारको एउटा पाटोको रूपमा हामीले हेर्न सक्दछौँ र त्यो पनि एउटा दरबारको रूपमा स्वरूप रहेको कारणले गर्दाखेरि हामीले सोही अनुरूपको त्यो थन्थु दरबार पुनर्निर्माण गर्दैछौँ। त्यो अहिले हाम्रो जगभन्दा माथि आइसकेको छ, झन्डै भुइँको सतहमा पुगेको छ। झ्यालढोकाहरू राख्ने काम भइरहेको छ। यो पहिलो तल्लाको लागि नै हामीले काम गर्दैछौँ, किनभने बजेट एकैचोटि राख्न सक्ने सामर्थ्य भक्तपुर नगरपालिकाको पनि छैन होइन, इन्कम सोर्स एकदम लिमिटेड छ। यसले गर्दाखेरि हामीले बिस्तारै बिस्तारै त्यो काम गर्दै जान्छौँ र यसमा हाम्रो अलिकता समय लाग्ने भनेको नै हामीले पुरानै प्रविधि, पुरानै सामग्रीहरू र स्थानीय हाम्रा कालीगढहरूलाई नै हामीले प्रयोग गरेर बनाउँदैछौँ।
जनशक्ति
र हामीले हरेक चिजको चाहिँ हामीले त यहाँ हामीले धेरैचोटि भनिसकेका छौँ कि हामीले अनुसन्धान गरेर, अध्ययन अनुसन्धान गरेर काम गर्दै गरेका छौँ र त्यही अनुसार चाहिँ हामीले यो थन्थु दरबार पनि गरेको हो। र अहिलेको हामीले यो पुनर्निर्माण सकिसकेपछि यो हुन त पुरानो भक्तपुर नगरपालिकाको कार्यालय नै थियो, तर अब अहिले चाहिँ कार्यालयको लागि अलिकता यो पुरानै शैलीमा योभन्दा अगाडि अथवा यो 72 सालको भूकम्प समयसम्म चाहिँ त्यहाँ त्यो चाहिँ एउटा फरक किसिमको भवन थियो, एउटा विदेशी भनौँ न राणाकालीन समयको भवनको रूपमा थियो र त्यो जीर्ण अवस्थामा रहेको र अहिले यो पुनर्निर्माण गर्दै गर्दाखेरि त्यहाँ चाहिँ 55 झ्याले दरबारको र यो दरबारकै धेरै शैली देखिने मात्र होइन, त्यहाँको हामीले खन्दै गर्दाखेरि त्यहाँको केही आधारहरू पनि भेटायौँ र विभिन्न अन्वेषणहरू पनि भएको हामीले थाहा भएको कुरा पनि हो।
अफिस कार्यालय रहँदाखेरि शैली चाहिँ देखिने भयो।
र त्यसलाई चाहिँ मध्यनजर गरेर अब पुरानै स्वरूपमा जानुपर्छ भनेर हामीले पुरानै शैलीमा पुरानै प्रविधिमा हामी पुरानै सामग्रीहरू प्रयोग गरेर हामीले यो पुनर्निर्माणको थालनी गरेका छौँ। र मलाई लाग्छ यो पुनर्निर्माण सकिसकेपछि केही पार्ट चाहिँ हामीले म्युजियमको रूपमा हामीले पाउनेछौँ र केही पार्ट चाहिँ अफिसको लागि अथवा नगरपालिकाको केही भनौँ न विशिष्ट व्यक्तित्वहरू भेट्ने एउटा कार्यस्थलको रूपमा, भेटघाट स्थलको रूपमा हामीले त्यो गर्ने भनेर सोचेका छौँ।
कार्यस्थलको रूपमा चाहिँ उपयोग गर्ने।
तर अहिलेसम्म त्यो निर्णय चाहिँ भइसकेको छैन। म्युजियम चाहिँ हुन्छ किनभने यो जनताको दरबार हुन गयो, अब जनताको लागि
ओके ओके, भनेपछि एउटा विगतमा देखिएको शैलीभन्दा अलिक फरक शैलीमा हामीले अर्को दरबार या यो स्थान भवन देख्न पाउनेछौँ। यो पनि एउटा भक्तपुरको लागि एउटा गौरवको विषय हो पक्कै पनि।
गौरवको
अब यो सँगै सम्पदा संरक्षणकै विषयमा अर्को महत्त्वपूर्ण क्षेत्र यो भक्तपुर दरबार क्षेत्रको वरिपरि थुप्रै सम्पदाहरू छन्, त्यो मध्ये जगन्नाथ क्षेत्र पनि हामीले जोडिरहेका छौँ। अरनिको सभाभवन नजिकैको क्षेत्र, अहिले त्यहाँ संरक्षण र मन्दिर निर्माणको कार्य पनि भइरहेको देख्छौँ। यो चाहिँ हामीले अब कसरी गरिरहेको छ, कसले कसरी भइरहेको छ, यसमा अलिकति बताइदिनुहोस्।
त्यो जगन्नाथ मन्दिरको चाहिँ मन्दिरको पुनर्निर्माण चाहिँ पुरातत्व विभागबाट भइरहेको छ र त्यसको क्षेत्रको संरक्षण गर्ने जिम्मा चाहिँ नगरपालिकाको हो। त्यसैले त्यसमा जगन्नाथ क्षेत्रको वस्तुस्थिति बारेमा ऐतिहासिक महत्त्व, सांस्कृतिक महत्त्व, हरेक महत्त्वहरूको बारेमा भक्तपुर नगरपालिकाले पुनर्निर्माण गर्ने क्रममा यसको अध्ययन अनुसन्धान गरेर टोली खडा गरेर त्यो कामहरू गरिरहेको र त्यो अनुसन्धान गर्ने क्रम, अन्वेषण गर्ने काम भनेको आजको भोलि नै हुँदैन होइन। त्यो काम चाहिँ अध्ययनकै क्रममा रहेको कुरा पनि मैले यहाँ राखेँ।
मैले त्यही क्षेत्रलाई जोडेर अहिले अलिकति अब क्षेत्र अलिक ठुलो छ, तपाईँले भन्नुभयो त्यहाँ अरू विभिन्न किसिमका मन्दिरहरू या ऐतिहासिक क्षेत्रहरू पनि छन्।
हो हो,
अरनिको सभाभवन त्यहीँसँगै जोडिएको छ, अर्को एउटा हल पनि छ जहाँ अहिले प्रशिक्षण, खेलकुदको प्रशिक्षण हजुर हो।
त्रिपुरा सुन्दरीसम्मै छ नि त होइन।
त्यो भएको हिसाबले त्रिपुरा सुन्दरी त्यहाँ गैटी पनि छ, सँगसँगै धेरै सम्पदा छ।
गयो हो हो
अनि केही क्षेत्र घाँसे मैदानको रूपमा पनि केही अलिकति दुरुपयोग भन्दा पनि त्यति प्रयोग हुन सकिएन, यो लामो समयदेखि दुरुपयोग नै भयो,
हो, एक समयमा दुरुपयोग नै भएको पनि देखिएको थियो, तर अहिले त्यो चाहिँ दुरुपयोग भन्दा पनि सदुपयोग नभएको, उपयोग हुन नसकेको कुराहरू पनि रहेको छ।
हुन सकेन।
अब त्यसमा समग्र अब अध्ययन गरेर होइन त्यहाँ केही कुराहरू पनि सल्टाउनु पर्ने पनि देखिन्छ। त्यसैले हामीले त्यो छलफललाई पनि निरन्तरता दिइरहेका छौँ र त्यहाँको स्थानीयहरूसँग अनि त्यहाँको अध्ययन अनुसन्धान गर्ने क्रममा पनि जारी नै रहेको छ।
चाँडै आशा गरौँ यो क्षेत्र संरक्षणका अभ्यासहरू चाँडै रूपमा देख्न पाइनेछन् र भक्तपुरका जनताहरूले यस्ता संरक्षणका अभ्यासहरूमा उपयोग हुने आशा पनि गर्न सक्छौँ। र अब भक्तपुर नगर एउटा ऐतिहासिक र नाचगानको राजधानीको रूपमा पनि र सांस्कृतिक सहरको रूपमा पनि हामीले चिनिरहेका छौँ। र यो 78 सालभन्दा अगाडि, विशेष गरी कोरोना कोभिडको सङ्क्रमणभन्दा अगाडि भक्तपुर अलिकति व्यवस्थित हुन हुन थालिसकेको थियो। त्यस पछाडि अझ अलिकति हामीलाई गाह्रो भयो र हामीले धेरै क्षेत्रहरू यो दुई पाङ्ग्रे चार पाङ्ग्रे निषेधित क्षेत्र घोषणा गर्ने कुरा पनि उठेकै थियो। त्योभन्दा अगाडि कार्यान्वयनको पाटो अलिकति सहजीकरण भइरहेको अवस्थामा अझैसम्म पनि अब भक्तपुर नगरलाई नै यो चार पाङ्ग्रे गर्ने भन्ने कुरा पनि पटक पटक उठिरहेकै कुरा हो। मैले अलिकति यहाँ जोड्न खोजेको, किनकि नगरको मूल बाटो मेन रोड भनौँ हामी, त्यो बजार क्षेत्र एकदमै साँघुरो छ। अहिले पनि गाडी गुड्दाखेरि आम जनताहरू हिँड्न सक्ने अवस्था छँदै छैन। र अब यसमा चाहिँ अलिकति नगरपालिकाले अझ चाँडै इनिसिएसन लिइदिए हुन्थ्यो भन्ने पनि धेरै जनताको आशा छ। के छ अहिलेसम्मको?
पक्कै पनि हामीले पनि पुरानो सहर चाहिँ एउटा पाङ्ग्राविहीनको अथवा यो चार पाङ्ग्रे दुई पाङ्ग्रे गाडीहरू चाहिँ गुड्न नदिन पाए हुन्थ्यो भन्ने हाम्रो पनि चाहना हो। किनभने हाम्रो नगरवासीहरूको यो सहर त पहिला नगरवासीहरूको हो, हिँड्ने मान्छेहरूको हो, होइन, त्यही अनुसारको चाहिँ हुनुपर्छ भनेर हामीले धेरै लामो समय अगाडिदेखि नै यसबारेमा छलफल गर्दै केही भागमा चाहिँ हामीले निषेधित क्षेत्र पनि बनाएका छौँ। र लगभग भूकम्प अगाडि 72 साल अगाडि अब गर्ने भन्ने जुन भइसकेको थियो, तर त्यति बेला 72 सालको भूकम्पले छोड्नु पर्यो। अनि त्यसपछि पनि फेरि हामीले काम गर्दै गयौँ। हामी यहाँ निर्वाचित भएर आइसकेपछि अब फेरि पनि निषेधित गर्नु पर्ला भनेर सोच बनाउँदै गर्दाखेरि फेरि कोभिड आइदियो। अब कोभिड आइसकेपछि फेरि अब अलिकता कुर्नु पर्ला भन्ने, जनतालाई पनि फेरि सहज वातावरण बनाउनु पर्ने भएकोले गर्दाखेरि त्यो कामहरू पनि त्यहाँनिर रोकियो। र अहिले पनि अब हामीले सोच बनाइरहेका छौँ। तर अब हुन त अब बहाना भन्ने पनि कुरा लाग्ला कतिपयलाई, तर हामीसँग यथेष्ट पार्किङ नभएको कारणले गर्दाखेरि अब छोटो दूरीमा कसरी नगरभित्र पुग्ने अथवा नगरवासीहरूको जसको गाडी छ उहाँहरूलाई पार्किङ गर्ने ठाउँको पनि सुलभ ठाउँ पनि दिनु पर्यो।
दिनुपर्छ।
त्यसको लागि पनि अहिले छलफलहरू अभ्यासको क्रममा चाहिँ रहेको कुरा पनि मैले यहाँ बिन्ती गरेँ।
पक्कै पनि। योसँगै एउटा अर्को बजारकै क्षेत्रमा तपाईँले भन्नुभयो कि 72 सालकै भूकम्पलाई जोडेर अझै पनि अब पुरानो ऐतिहासिक रूपमा रहेका पुराना शैलीका घरहरू, चाहे त्यो व्यक्तिगत होस् चाहे सार्वजनिक होस्, त्यस्ता मठ मन्दिरहरू, घरहरू, अझ प्राय निजी घरहरू जो पुरानो शैलीमा बनाइएका छन् तिनीहरू अझै पनि पुनर्निर्माण गर्नुपर्ने, तर अब विविध कारणले निर्माण हुन नसकेका घरहरू अझै पनि छन्। त्यसले पनि कतै कतै हाम्रो नगरको ऐतिहासिकतालाई, सांस्कृतिक त्यो पनलाई गिजाइरहेको पनि आभास हुन्छ। र त्यतातिर चाहिँ अब नगरपालिका वडा कार्यालयले चाहिँ कसरी पहल गर्न सक्ने हुँदो रहेछ?
भक्तपुर नगरपालिकाले पहल नगरेकै त होइन, होइन। अब सकेसम्म जनतालाई चाहिँ साथ र सहयोग दिनको लागि हामीले आर्थिक सहयोग पनि दिँदै आएका छौँ, होइन। त्यो क्रममा अब धेरै जसो अब अहिले धेरैको बनि पनि सकेको छ, नबनेको पाटोलेको कारणले गर्दाखेरि अहिले हामीलाई शोभामा समस्या देखेको नगरको स्वरूपलाई हेर्दाखेरि, तर उहाँहरूको पनि आफ्नो समस्या छ, आफ्नो पारिवारिक समस्या होला, आफ्नो कागजपत्रको समस्याहरू रहेको हामीले पायौँ। त्यसले गर्दाखेरि यदि नगरपालिकाले, हामीले हाम्रो घोषणापत्रमा पनि राखेका छौँ, यदि त्यस्ता अत्यन्तै भनौँ न आर्थिक अवस्था कमजोर भएकाहरू बनाउन चाहने तर बनाउन नसकिरहेको अवस्था छ भनेदेखि नगरपालिकाले बनाइदिने, पछि फेरि अनि उहाँहरूले सक्ने भइसकेपछि उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्ने, त्यो पैसा चाहिँ फिर्ता दिएर भन्ने कुरा पनि छलफल चलेको हो र त्यही अनुसार हामीले जनता सामु कुरा पनि राखेका छौँ।
हस्तान्तरण
तर अहिलेसम्म उहाँहरूले चाहिँ त्यो त्यतातिरको विचार गर्नुभएको छैन। सायद उहाँहरूको त्यही त हो नि, पारिवारिक समस्याको कारणले गर्दाखेरि पनि त्यो हुनुपर्छ।
छैन। अब अर्को एउटा सम्पदा संरक्षणकै विषयमा हामीले पटक पटक ध्यानाकर्षण गइरहेको र धेरै कुरा उठिरहेको विषय भक्तपुरको दरबार क्षेत्रमा रहेको पशुपति मन्दिर, इच्छेश्वर मन्दिर, जुन अहिले पुनर्निर्माणको अवस्था छ र पुनर्निर्माण भइरहेको देखिन्छ, पुरातत्व विभागबाट भइरहेको छ। तर भक्तपुर नगरपालिकाले अब यसमा अलि चासो दिएन भन्ने पनि गुनासो आयो र त्यो निर्माण ढिलो भयो एकातिर, अर्कोतिर अब पछिल्लो समयमा मेयरज्यूले पनि त्यसको अनुगमन निरीक्षण गर्नु भइसके पछाडि त्यसमा अलिकति लापरवाही भएको भन्ने कुरा आएको छ। के हो वास्तविकता?
यसमा धेरै कुराहरू भनिराख्नु पर्दैन, किनभने हामीले महोत्सवको समयमा पुरै पब्लिकले नै त्यहाँ कुरा उठेको थियो र त्यसको बारेमा चर्चा परिचर्चा पनि भएको थियो। र अब त्यो पशुपति मन्दिरमा नगरपालिकाले अलिकता ध्यान नदिएको भन्ने कुरामा अरू संस्थाहरूले गरेको त्यो पनि अब सरकारको संस्था नै हो होइन, उहाँहरूले गर्दाखेरि राम्रै गर्नुपर्छ र हामीलाई सिकाउने संस्था हो नि त होइन। भनेपछि उहाँहरूले राम्रै गर्ला भन्ने हामीले विश्वास लिनुपर्छ र त्यो अनुसारको होला भन्ने हाम्रो सोच थियो। गर्दै गर्दाखेरि अब योभन्दा अगाडि जस्ताले घेरेर गराएको बेलामा हामी जाने कुरा आउँदैन होइन। तथापि हामी कहिलेकाहीँ त्यहाँ भएको समस्याहरू, जनताबाट आएका गुनासोहरू हामीले हेर्ने गरेका छौँ र हामीले उहाँहरू समक्ष पुर्याउने पनि गरेका छौँ। तर त्यो कुराको सुनवाई भएन भनौँ वा अथवा के भनौँ, हामीलाई त्यसको बारेमा फेरि पुरा जानकारी आउँदैन। र अहिले यो महोत्सवपछि मात्रै नभएर महोत्सवको कुरा त यहाँ कुरा आइहाल्यो। अस्ति भर्खरै अब हरेक स्थानीय निकायमा उपप्रमुखलाई अनुगमन समितिको जिम्मेवारी दिएको छ। जुनसुकै सङ्घ संस्था होस्, निर्माण अथवा अनुगमन गर्ने काम जिम्मेवार चाहिँ समिति अनुगमन समितिलाई दिएको छ, जसमा उपप्रमुखले चाहिँ संयोजन गरेको हुन्छ। र त्यही अनुरूप चाहिँ हामीले अनुगमन गर्दै गयौँ। दुई तिनवटा अरू पनि संरचनाहरू अनुगमन गर्ने क्रममा त्यो पनि गऱ्यौँ। गर्दै गर्दाखेरि त्यहाँ सबभन्दा पहिला त्यो डल्ली होइन, त्यो राख्दै गर्दाखेरि त्यहाँको काठहरू चिराहरू परेको र हेर्दै जाँदाखेरि त्यो पनि त्यो पनि त्यो पनि हुँदै गरेपछि अनि हामीले एउटा प्रतिवेदन बनायौँ। मेयर साहबकोमा प्रतिवेदन दियौँ र उहाँले अब निर्णय गर्ने काम त मेयर साहबको नै हुन्छ, जिम्मेवारी उहाँलाई नै दिएको छ। अनि त्यही अनुरूप प्रतिवेदन अनुसार मेयर साहब पनि हेर्न जानुभयो र उहाँले पनि त्यही कुरा देख्नुभयो र अब लगत्तै पुरातत्व विभागमा पत्राचार पनि भइसकेको छ र उहाँहरूलाई पनि आजैको दिनमा बैठक बस्ने भनेर उहाँ मेयर साहबले पठाउनु भएको रहेछ, तर उहाँहरू आउनु भएको छैन। त्यसैले हामीले गर्नुपर्ने काम त गर्नुपर्ने उहाँहरूले हो होइन, अब उल्टो भइरहेछ। यसमा धेरै कुराहरू अरू संरचनाहरूको बारेमा पनि धेरै कुराहरू बेला बेलामा हामीले भन्ने गरेका छौँ। तथापि यो हुनु भनेको नै नेपाल सरकारको एउटा नीतिमा समस्याले गर्दाखेरि यो सम्पदाहरू भनेको कुनै हालतमा पनि ठेक्कामा दिएर हुँदै हुँदैन होइन। त्यो ठेक्कामा दिने नीतिको कारणले गर्दाखेरि यो समस्या देखिएको। उहाँ जो काममा आउँछ, जसले ठेक्कामा पाउँछ त्यो भनेको एकदम कम रेटमा आउँछ र कमर्सियल त्यही अनुसारको काम हुन्छ।
कम खर्चमा काम सकाउने नियत हुने।
कमर्सियल सामग्रीहरू त्यही चिजहरू प्रयोग भयो यहाँ होइन। कमर्सियल सामग्री कम कम पैसामा र कामदारहरू पनि बाहिरकाहरू, हामी त्यहाँ जाँदाखेरि पनि उहाँहरूलाई कुरा गर्न आउँदैन अथवा यहाँको लोकल होइन होइन, बाहिरको मान्छेहरूलाई हामीले धेरै कुराहरू गरेर किन खेर पठाइराख्ने होइन, समय बर्बादीको कुरा हुन्छ, उहाँहरूले बुझेकै हुँदैन होइन। त्यो प्राविधिक कुराहरू त भन्दै गर्दाखेरि पनि उहाँहरूले बुझ्नु भएन। त्यसैले यसमा चाहिँ पुरातत्व विभाग नै अलिकति सचेत नभएको हो कि भन्ने हामीलाई लागेको छ। त्यसैले हामीले बोलाएका छौँ र पत्राचार पनि गरिसकेका छौँ। उहाँहरूले अब त्यसमा ध्यान आकर्षण भयो हजुर,
ध्यानाकर्षण अझैसम्म त्यति देखिएन भन्ने कुरा। ओके श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको श्रृङ्खलामा हामी भक्तपुर नगरपालिकाले सम्पदा संरक्षणका विषयमा गरिरहेका विभिन्न गतिविधिका विषयमा चर्चा गर्दैछौँ र सँगसँगै पछिल्लो समयमा सम्पदा संरक्षणमा देखिएका विभिन्न समस्याका विषयमा पनि कुरा गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशी। अब अर्को एउटा कुरा मैले भक्तपुर एउटा सम्पदा संस्कृति कला संस्कृतिसँग जोड्दै गर्दाखेरि विशेष गरी हामीले देखेका मन्दिर मूर्ति लगायत विभिन्न सम्पदाहरूमा अभिलेख, विशेष गरी यो शिलालेख भन्छौँ र ताम्रपत्र या अन्य धेरै शिलालेख अभिलेखहरू पनि हामीले पाउँछौँ, जुन चाहिँ एउटा इतिहास हामीलाई बताइरहेको हुन्छ त्यो अभिलेखले र त्यसै मार्फत पनि हामीले धेरै कुराहरू नयाँ नयाँ कुराहरू अझ जानकारी पाइरहेका छौँ। तर यो यस्ता किसिमका अभिलेखहरू नियमित यो पूजा आजा गर्ने अबिर टिकाको प्रयोगले गर्दाखेरि त्यस्ता किसिमका सम्पदाहरू बिग्रिरहेको आभास चाहिँ हामीले धेरै पहिलादेखि नै गरेकै हौँ र अझै पनि त्यस्ता सम्पदाहरू बिग्रिरहेको र हामीले त्यति वास्ता गर्न सकेनौँ या त्यसलाई संरक्षण गर्न सकेनौँ र अनुसन्धान गर्न बाँकी त्यस्ता अभिलेखहरू धेरै छन् भनिन्छ। हामीले त्यो किसिमको कार्यलाई कसरी अगाडि बढाइरहेका छौँ अहिले?
त्यही हो। अब अहिले अब जनता भनेपछि अब जनताको जुन एउटा आत्मीयता, एउटा अन्तर्मनबाट आएको कुरालाई होइन, अब देउता देखेपछि टिका चढाइहाल्नु पर्ने, चामल दिइहाल्नु पर्ने, खानेकुराहरू राखिदिइहाल्नु पर्ने होइन, लड्डु पेडाहरू। त्यसमा अब चेतनाको अब अभाव त म भन्दिनँ, उहाँहरूको विश्वास भनौँ न, अन्तर्मनको विश्वासले गर्दाखेरि हो। र पहिला पहिला भए एउटा प्राकृतिक रूपमा टिका सिन्दुरहरू बनाउने होइन, त्यो भुइँसिनहरू होइन, चन्दनहरू सबै हुन्थ्यो। अब अहिले चाहिँ त्यो नभएको कारणले गर्दाखेरि त्यो समस्या आएको हो। तैपनि अब हामीले अहिले नै अब उहाँहरूको आत्मसम्मान भनौँ, उहाँहरूको एउटा विश्वासमा ठेस पार्ने काम पनि गर्नु नहुने, तर बिस्तारै बिस्तारै हामीले सचेत बनाउँदै जानुपर्छ। अब हामी भारतको धेरै जस्तो ठुल्ठुलो मन्दिरहरूमा खालि पुजारी हुन्छ अनि टिका सिका केही पनि हुँदैन, त्यहाँ दियो त्यो छुन पाउँदैन, त्यो आत्मीयता नभएको जस्तो फिल चाहिँ मान्छेहरूले भएको व्यक्त गर्नुहुन्छ। तर हामी कहाँ चाहिँ छुनै पर्ने ढोक्नै पर्ने त्यो ऊ छ। त्यसले गर्दाखेरि अब तपाईँले भन्नुभएको जस्तै हरेकचोटि बनाउन सकिँदैन त्यस्तो होइन, त्यो संरक्षण अहिले जति छ त्यति मात्र हुन्छ, नयाँ बनायो भने फेरि त्यो सम्पदा हुँदैन।
हो हो
त्यसैले गर्नुपर्ने जरुरी छ, तर बिस्तारै बिस्तारै हुन्छ यो कुरा चाहिँ।
भनेपछि विषयवस्तु उठान हुनु पर्यो र स्थानीय सङ्घ संस्थाहरूबाट पनि यस्ता किसिमका अभ्यासहरूमा अलिकति कुराकानी अगाडि बढ्दै गयो भने मलाई लाग्छ यसमा अलिकति परिवर्तन हुन्छ कि भन्ने आशा चाहिँ गर्न सकिन्छ।
हजुर हजुर, परिवर्तन आउनुहुन्छ। हो,
भक्तपुरको एउटा अर्को महत्त्वपूर्ण सम्पदा भनेर हामीले अब हाम्रो संस्कार संस्कृतिसँग सम्बन्धित भएर हामीले खोला नालाले पनि हामीले पूजा गरिरहेका छौँ र पानीको स्रोतको रूपमा धेरै पहिलादेखि उपयोग हुँदै आएको भक्तपुरको दुईवटा खोला छ, दुईतिरबाट उत्तर र दक्षिणतिरबाट बग्ने खोलाहरू छन् र यसलाई पनि हामीले सम्पदाकै रूपमा महत्त्वपूर्ण सम्पदाको रूपमा हामीले लिइरहेका छौँ र अझै पनि यसका धेरै अभ्यासहरू भए तर यो खोलाहरूलाई हामीले जोगाउन सक्दै सकेनौँ भन्ने पनि कुरा आयो, अझै पनि सकेनौँ, हामी ढिला भयौँ कि कसरी अगाडि बढ्न सक्छौँ होला?
पक्कै पनि खोला भनेको नै हाम्रो सभ्यताको सुरुवात भएको ठाउँ हो र हाम्रो बागमती खोला हामी नेवारहरूको चाहिँ उपत्यकाको सभ्यता विकास भएको ठाउँ र हामीले भक्तपुरको कासाङ खोला र हनुमन्ती खोलालाई त्यही अनुसार लिन सकिन्छ।
हजुर,
र खोला भनेको एउटा कमन भयो होइन, यो नगरपालिकाको मात्रै भएन होइन, नगरपालिकाको स्वामित्वमा भएको होइन, त्यो सर्टन क्षेत्र मात्र हो, तर पानी बग्ने त अन्त्य ठाउँबाट आउँछ होइन।
माथिबाट
त्यसले गर्दाखेरि त्यो सामुदायिक भावना हुनु पर्यो होइन।
एउटा संस्थाले मात्र गर्न
एउटा नगरपालिकाले मात्रै गर्न नसक्ने, कुनै पनि संस्थाले एक्लैले गर्न त सक्दै सक्दैन। हिजो मात्रै पनि काठमाडौँ महानगरपालिकाको योजना सेक्सनको उपाध्यक्ष आउनुभएको थियो, उहाँले अनि के कसरी जानु पर्ला, के गर्नु पर्ला भनेर सल्लाह लिन आउनुभएको रहेछ। अनि हामीले गर्ने भनेको अब आफ्नो पालिकाभित्र गर्न सक्ने काम त आफैले गर्नै पर्छ, त्यो हाम्रो दायित्व नै हो होइन। कसैको साथ सहयोग भन्दा पनि आफ्नो खुट्टामा उभिनको लागि आफैले काम गरेर देखाउनु पर्यो। तर जुन कमन चिजहरू हुन्छ, जस्तै सरसफाइको फोहोर व्यवस्थापनको कुरा, यस्तै खोलाहरूको कुरा, काठमाडौँ उपत्यकाको सबै खोलाहरू त्यसरी नै पहिलाको जस्तो स्वच्छ पानी बगाउने एउटा माध्यमको रूपमा हामीले जुन लिएको छौँ, खोला भन्ने बित्तिकै हामीले एउटा आदर रूपले हेर्ने गर्छौँ, त्यो अहिले एउटा ढलको रूपमा परिवर्तन भएको छ।
हो एकदमै।
त्यसलाई सफा गरेर भक्तपुर क्षेत्रमा मात्र सफा गरेर हुँदैन। तपाईँलाई थाहा छ होला, यो 3 वर्ष 4 वर्ष कोभिड अगाडि वैशाख बिसका जात्रा हामीले मनाउँदै गर्दाखेरि वैशाख 1 गतिको दिनमा हाम्रो खोलामा बाढी आएको होइन। त्यो कसरी त भन्दाखेरि अरू ठाउँमा पानी पऱ्यो नि त, त्यसले बाढी आयो। भनेपछि त्यो एउटा खोला भनेको सामुदायिक संरचना हो जुन चाहिँ प्राकृतिक रूपमा बहने गर्छ र त्यसलाई चाहिँ अब सबैजना मिलेर नै गर्नुपर्छ भन्ने लाग्छ। र त्यसको लागि केन्द्रीकृत रूपमा केन्द्रको नीति नियम होइन, त्यो कुराहरू राम्ररी सबैजनालाई लागू हुने गरी गर्नुपर्छ। अब भक्तपुर नगरपालिकाले त आफ्नो क्षेत्रमा यो खोला सरसफाइमा मात्रै वार्षिक करोडौँ रुपियाँ हामीले लगानी गरेका छौँ, त्यो माटो बगाएर ल्याएको माटो मात्रै छेउमा राख्नलाई होइन। भनेपछि यो कुराहरू चाहिँ एउटा होलिस्टिकली भन्छौँ नि होइन, होलिस्टिक अप्रोचमा जानुपर्छ भन्ने लाग्छ। होलिस्टिकली त्यो गर्दै गयो भने त्यो सम्भव छ, नभएको होइन, तर एउटा नगरपालिकाले एउटा नगरपालिकाको बजेटले चाहिँ त्यो सम्भव चाहिँ छैन।
भनेपछि यसमा अब समग्र रूपमा नेपाल सरकार अझ भनौँ अब काठमाडौँ उपत्यकाकै विभिन्न पालिकाहरू चाहिँ सम्बन्धित भएर लाग्दाखेरि अझै सहज होला। यसमा अब नगरपालिकाको तर्फबाट हामीले गरेका अभ्यासकै जोड्दाखेरि अब के चाहिँ गरिनुपर्छ जस्तो लाग्छ यसमा?
सबभन्दा पहिला त हाम्रो ढलहरू व्यवस्थापन गर्नु पर्यो होइन। ढलको फोहोर राखेकोले हो नि त होइन।
हजुर, मुख्य कुरो।
हो, त्यो अब नेपाल सरकारको प्रोजेक्ट छ होइन, सुवेज ट्रिटमेन्ट प्लान्टहरू राखेको छ दुईवटा, भक्तपुर नगरमै दुईवटा छ, तर निर्माण नै हुन सकेको छैन होइन।
त्यो ढिला सुस्तीको कारणले गर्दाखेरि त्यसमा नगरपालिकाले केही गर्न सक्दैन होइन, हामीले चाहेर पनि गर्न नसकिने। भक्तपुरमा जस्तो एक महिनासम्म खोलामा नुहाउने चाड, माधव नारायणको चाड भनेको यही महिनामा पर्छ।
हो,
हामीले त्यो ढलमा हाम्रा नगरवासीहरूले गुटमुटेर जाने त्यो हेर्नु भनेको हाम्रो लागि हृदय विदारक कुरा हो। तैपनि हामीले उहाँहरूले गरिराख्नु भएको छ होइन, आफ्नो संस्कृति जोगाउनको लागि। तैपनि हामीले केही गर्न सकिरहेको छैनौँ कि होइन, त्यसमा हामीलाई दुःख लाग्छ। नगरपालिकाले सक्दो त्यो हिलो पल्चाउने, माटो पल्चाउने कामहरू गरिरहेको छौँ। मैले अघि नै पनि भने हामीले ठुलो बजेट यसमा खर्च गरिरहेका छौँ, तैपनि हामीले गर्न सकिरहेका छैनौँ। सरकारले अलिकता यसबारे सोचिदिएको खण्डमा एउटा हामीले सोचेको अनुसारको चाहिँ हाम्रो खोलाहरू बन्न सक्नेछ, फर्किनेछ भन्ने हामीलाई विश्वास छ।
पक्कै पनि भक्तपुर नगरपालिका एक्लै आफूको मात्र प्रयासले खोला संरक्षण र काठमाडौँ उपत्यकाको एउटा सभ्यताको रूपमा चिनिएको यो खोला नदीका कुराहरू हामी जोडिरहेका छौँ र यसका लागि समग्र रूपमा सम्पूर्ण सरकारको तर्फबाट नै एउटा ठुलो गुरु योजना सहितको प्रोजेक्ट आयो भने मात्र सम्भव छ भन्ने कुरामा हामी विश्वस्त छौँ र चाँडै यस्ता किसिमका निर्णयहरू हामी सुन्न पाउनेछौँ भन्ने कुरा गरौँ। र आजको यो बसाइको लगभग मैले अन्तमा कुराकानी जोडिरहेको छु यो सम्पदा संरक्षणको अभ्यासको कुरा र केही महत्त्वपूर्ण सम्पदाका विषयमा हामी कुरा गर्दैछौँ र यहाँ हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीज्यू। र लगभग कुराकानीको अन्तमा मैले एउटा सानो अब सम्पदाकै विषयवस्तु जोड्दाखेरि हाम्रो स्थानीय उत्पादन अहिले पनि हामीले यो उत्पादनलाई आफ्नो रैथाने उत्पादन भनेर जुजुधौ, तोरीको तेल, तानको कपडा, कालो टोपी लगायतका थुप्रै उत्पादन, चिउरा, ताइचिन चिउरा भन्छौँ हामी, त्यस्ता धेरै उत्पादनहरू छन्।
चिउरा, ताइचिन चिउरा,
तर हामीले यसलाई बजारीकरण गर्न सकिरहेको अवस्था छैन। यद्यपि यो उत्पादन एउटा पर्यटनसँग जोडिएर, आर्थिक पक्षसँग जोडिएर र हाम्रो संस्कार, संस्कृति र सम्पदासँग पनि जोडिएर आउँछ। त्यही भएर पनि मैले यसलाई अलिकति सम्पदासँग जोडेर कुरा गर्दाखेरि अब नगरपालिकाले चाहिँ यसमा कस्तो किसिमको अभ्यास चाहिँ गर्न सक्छ भन्ने कुरा।
कुनै पनि सम्पदा, कुनै पनि संस्कृति भनेको एउटा समष्टिगत रूपमा हेर्नुपर्छ। त्यसलाई एउटा एउटा कुराले हेर्ने होइन, एउटा सम्पदालाई मात्रै हेर्ने होइन, एउटा चाडलाई, एउटा रीतिरिवाजलाई मात्रै होइन, एउटा समष्टिगत रूपमा हाम्रा पुर्खाहरूले, पूर्वजहरूले जुन सिकाएर गएको छ, खाने तौर तरिका, लाउने तौर तरिकादेखि लिएर सबै कुराहरू उहाँहरूले वैज्ञानिक ढङ्गले राख्नु भएको छ क्या।
हजुर,
त्यसलाई हामीले हरेक कुरा हेरौँ न। हिजो बसन्त पञ्चमीको दिन थियो होइन, बसन्त पञ्चमीमा ससाना नानी बाबुहरूको शिक्षाको सुरुवात गर्ने भनेर होइन, भनेपछि अनि सांस्कृतिक कर्मीहरूको लागि महत्त्वपूर्ण दिन हो।
हजुर, अक्षराम्भ, हजुर,
भनेपछि त्यहाँ पूजाआजाको कुरा होइन रहेछ नि त नि, ज्ञान होइन, संस्कार, संस्कृति, सिपहरू दिने दिन हो।
सिप, हो,
त्यो एउटा
पूजा आज एउटा माध्यम मात्र बन्यो।
माध्यम मात्रै हो होइन। भनेपछि यस्ता कुराहरू सिकाउने हाम्रा सबै पूर्वजहरू म त वैज्ञानिक भन्छु म होइन, त्यसलाई हामीले कसरी लियौँ त्यसमा फरक हो होइन।
हजुर,
अब रह्यो अब हाम्रो संस्कृतिहरू, अब सम्पदाहरू त अब भइहाल्यो, ट्यान्जेबल हेरिटेजमा भयो होइन। इन्ट्यान्जेबल हेरिटेजहरूमा चाहिँ हामीले हाम्रो भनौँ न बिहान उठेदेखि राति नसुत्दासम्मको गतिविधिहरू त्यो गर्नु जरुरी छ कि छैन भन्ने एउटा पाटो छ होइन। यदि हाम्रो संस्कृति, हामी नेवा भन्ने हो भने, हामी सांस्कृतिक नगरको नगरवासी हो भन्ने हो भने हामीलाई त्यो पनि जरुरी छ। अघि तपाईँले अबिर र टिकाको कुरा गर्नुभयो होइन, त्यो भनेको एउटा प्ले विथ कलर्स होइन, रङसँग खेल्ने।
अभिलेख,
हेर्नुहोस् त, रातो पहेँलो अनि हरियो फुल, रातो फुल हुन्छ होइन। त्यो हेर्दाखेरि बिहान उठ्दाखेरि एकजना भनौँ न महिलाले अथवा आमाको जिम्मामा हुन्छ, आमाले त्यो पूजा गरिसकेपछि घरै उज्यालो देखिन्छ भन्छन् होइन। भनेपछि त्यो एउटा कति व्यावहारिक र व्यवस्थित किसिमले राखेको हुन्छ है। हाम्रो लाउने कुरा पनि त्यस्तै हो, खाने कुरा पनि त्यस्तै हो। अहिले तपाईँले भन्नुभएको छ हाम्रो रैथाने उत्पादनहरू, तोरीको तेल हेर्नुहोस् त, अब अहिले हामीले वर्ल्ड ट्रेड WTOमा गइसकेपछि हामीले लगभग तोरीको तेल नखाने अवस्थामा पुगिसकेको थियो होइन। अब अहिले त्यो विदेशी भनौँ न प्रशोधित तेलहरू खाने, प्रशोधित खानाहरू खाने, त्यसले गर्दाखेरि हाम्रो देशमा मात्रै होइन संसारमा बिरामीको किसिम भन्ने कि बिरामीको तरिका भन्ने कि होइन बढेको बढै छ होइन बिरामीहरू।
बढेको
भनेपछि त्यो हाम्रो नेचुरल फुडहरू खान छोडेको कारणले हो नि त होइन।
हो।
तोरीको तेल पनि त्यही एउटा पार्ट हो होइन।
हजुर।
त्यसलाई अब त्यस्तै गरेर जुजु धौ भनेर भन्नुभएको छ। जुजु धौ पनि दही पनि एउटा विशिष्ट किसिमको दही हो त्यो होइन। दही मात्र भनेर भयो भने जुजु धौ नै हामीले भन्छौँ। त्यस्तै गरेर तानको कपडा, कालो टोपी भनेर भन्नुभएको छ। अब त्यो यसलाई हामीले भनौँ न व्यवसायीकरण गर्नको लागि हामीले यस्ता संस्कार र संस्कृतिहरूमा जोड दिनुपर्छ जस्तो लाग्छ मलाई होइन। सँगसँगै हामी युवा युवतीहरू पनि हाम्रो ड्रेसअपमा होइन, अब हामीलाई कालो टोपी लाऊ भनेपछि लाज लाग्छ छोराहरूलाई होइन, छोरी रमाइलो लाग्छ, विदेशी लुगा लाउनु रमाइलो लाग्छ होइन।
हजुर। क्याप लाउन चाहिँ रमाइलो लाग्छ।
त्यस्तै गरेर खानेकुरामा पनि त्यस्तै, अब मकै भटमास खानु मन लाग्दैन तर त्यही
कर्नफ्लेक्स
कर्नफ्लेक्सहरू खाँदाखेरि एकदम गर्व होइन।
गर्व महसुस गर्ने या अलिकति
यस्तो कुराहरूमा चाहिँ चेन्ज ल्याउनु पऱ्यो परिवारमा होइन।
ओके।
र हाम्रो अब हामी चाडपर्वमा अब क्वाटी पुनेको बेलामा हामीलाई क्वाटी खानु र त्यो क्वाटीमा रोटी राख्छ, यहाँ भक्तपुरमा राख्दैन तर राख्छ, रोटी राखेर खान्छ।
हो हो, ए भक्तपुरमा राखिन्छ।
त्यो अहिले मिठो हुँदैन अहिलेको केटाकेटीहरूलाई, उनीहरूलाई मोमो राख्यो भने मिठो हुन्छ। अनि कसरी हामीले संस्कृति बचाउने त? हाम्रो यो हामीले उत्पादन गरेको खानेकुराहरू कसरी खाने त नि होइन? त्यो खालि नामको मात्र लागि भयो क्या हो। त्यसलाई परिवर्तन गर्नको लागि त्यो सम्भव छ, नभएको होइन। अहिले यो हाम्रो स्थानीय पाठ्यक्रमको कारणले गर्दाखेरि पनि धेरै बाबु नानीहरूले पनि बुझिसकेका छन्। यसलाई व्यवहारिकमा ल्याउनु पर्यो होइन। त्यो दिनमा त्यही चिज खाने हो क्या, यमरी पूर्णिमा यमरी नै खाने हो, सिटी नखमा व नै खाने हो होइन, क्वाटी पूर्णिमा क्वाटी नै खाने
त्यसको एउटा तपाईँले भने चाहिँ मौसम अनुसारको खाना र त्यसलाई जोड्यौँ भने हामी अझै प्राकृतिक रूपमा अगाडि बढ्न सक्छौँ भने।
हो। अब हो इकोसिस्टममा जानु पर्यो। इकोलोजिकल सोसाइटी थियो नि त हाम्रो होइन, कृषिमा आधारित हाम्रो समाज हो भने त्यो अनुसारको खान जान्नु पर्यो, खान सिक्नु पर्यो, सिकाउनु पर्यो क्या।
हजुर,
हामीले प्याकेट फुडमा खान पायो भने हामी एकदम हाम्रो छोराछोरीहरू खुसी हुन्छन् होइन, सजिलो पनि हुने भयो, स्वाद जिब्रोको लागि खाने भयो नि, शरीरको लागि होइन नि त होइन।
सजिलो सजिलो हुने भयो। होइन
त्यसैले यसलाई हामी जस्तो मान्छेहरूले नै व्यवहारिकमा ल्याउनु पर्यो होइन। त्यो अब सधैँ भोज खाइराख्नु पनि त्यति स्वास्थ्यकर पनि हुँदैन, तर त्यो भनौँ न मान्छेलाई त्यो बढी हुन थाल्छ होइन।
न
तर हाम्रो समयमा त भोज भनेको एकदमै कम आउँथ्यो होइन।
हो त्यो।
अब अहिले दिनकै भोज हुन्छ, अब अहिले हेर्नुहोस् त पार्टी प्यालेसमा भोज जाने हुन्छ, सधैँ एउटै भोज, कुन भोजमा गएर के खाएको भन्ने कुरा नै बिर्सियो होइन। अनि एउटै पार्टी प्यालेसमा हुन्छ, अनि त्यो भोज बोलाउने मान्छे घर कहिले चिन्दैन होइन। यस्तो हाम्रो एउटा परिवर्तन पनि ठुलो परिवर्तन भएको छ हाम्रो समाजमा। अब त्यो हुनुको कारण पनि भूकम्प पनि हो एउटा, र अरू आधुनिकताको कारणले गर्दाखेरि।
ओके, भनेपछि यो आधुनिकताभित्रको एउटा गलत प्रक्रिया, विकृति भनौँ यसलाई, अन्यथा नभनौँ, र यसको लागि चाहिँ हामीले सोच परिवर्तन सँगसँगै त्यसलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न सक्यौँ भने स्थानीय उत्पादनलाई पनि हामीले व्यवसायीकरणमा जोड्न सक्ने समाधान या त्यो परिस्थिति सिर्जना हुन सक्छ भन्ने निष्कर्षमा पुग्यौँ। र यो कुराकानी अझै कुराकानी गर्ने मन थियो र हामीसँग समय एकदमै छोटो छ। मैले अन्तमा कार्यक्रम सुनिरहनु हुने सम्पूर्ण श्रोताहरू जो भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सःलाई माया गर्नुहुन्छ र भक्तपुरमा रहेर भक्तपुरकै लागि नयाँ नयाँ सोचहरू अगाडि जानुपर्छ भन्ने सोच राख्नुहुन्छ, हस् त यो महत्त्वपूर्ण सन्देश र सँगसँगै तपाईँको कार्यव्यस्तताका बावजुद पनि यो विशेष समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
भक्तपुर नगरपालिकाले वातावरणीय सुधार र स्वच्छता कायम गर्न विभिन्न पहलहरू गर्दै आएको छ, जस अन्तर्गत खोला नाला सरसफाई, व्यवस्थापन तथा संरक्षण जस्ता कार्यहरू पर्दछन्। नगरपालिकाले जलस्रोत तथा सरसफाई सुधारका लागि वातावरण संरक्षण तथा प्रदूषण नियन्त्रण सम्बन्धी नियमहरू लागू गरिरहेको छ। साथै सामुदायिक सहभागिता बढाएर खोला नालाहरूको सरसफाई तथा पुनर्जीवनका लागि अभियानहरू सञ्चालन गर्ने प्रयास पनि हुँदै आएका छन्।
यसै सन्दर्भमा नगर क्षेत्र अन्तर्गतका खोला नाला सुधारका लागि भइरहेका गतिविधिबारे एक रिपोर्ट समेटेर सहकर्मी श्रीराम कासिछ्वाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
उपत्यकाका प्रसिद्ध खोलाहरूमध्ये भक्तपुरको हनुमन्ते खोला पनि एक हो। उपत्यकाको पूर्वी भाग भक्तपुरको नगरकोट, बागेश्वरी, सुदाल र ताथलीका खोल्साहरू एकत्रित हुँदै ब्रह्मायणी भएर बग्ने खोला र चितपोल, नङखेल र सिपादोलको खोल्साहरू एकत्रित हुँदै जगाती भएर बग्ने खोला भक्तपुरको हनुमानघाटमा मिसिन्छ। दिन प्रतिदिन सहरीकरण र जनसङ्ख्या वृद्धिका कारण खोलाहरू अहिले प्रदूषित बन्दै गइरहेका छन्। भक्तपुर नगरपालिकाले हनुमन्ते खोलामा पानीको बहाव क्षेत्र फराकिलो पार्ने काम गरिरहेको निर्माण समितिका संयोजक एवं भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवाङले बताउनु भएको छ।
अहिले भक्तपुर नगरपालिकाभित्र करिब करिब चाहिँ हाम्रो 7 किलोमिटरभन्दा बढी लामो चाहिँ खोला छ। त्यसलाई हामी चाहिँ समग्र रूपमा हनुमन्ते खोला भन्छौँ। त्यो हनुमन्ते खोला भनेको एउटा चखुबाट आउने र एउटा नगरकोटबाट आउने दुईवटा खोला मिसिएर बनेकोलाई नै हामी चाहिँ हनुमन्ते खोला भन्छौँ। ती हनुमन्ते खोलाको अहिले नेपाल सरकारको मापदण्ड अनुसार 20 मिटर चाहिँ साइड क्लियर हुनुपर्ने हो, तर अहिले हाम्रो त्यो स्थिति छैन। अनि नापी नक्सा भन्दा पनि अहिले धेरै हाम्रो खोला साँघुरो भएको कारणले गर्दाखेरि गएको विभिन्न वर्षायाममा सधैँ बाढी चाहिँ माथि खोला माथि आउने र बालीनाली नोक्सान गर्ने हुँदाखेरि यो वर्षदेखि हामीले अलिकति सुधार गरौँ भन्ने उद्देश्य लिएर अलिअलि काम भइरहेको म जानकारी गराउन चाहन्छु। अहिले मुख्यतया हाम्रो पानीको बहाव क्षेत्रलाई चाहिँ फराकिलो बनाउने कामहरू भइरहेको छ। जस्तै अहिले सनागढीदेखि हामी चाहिँ यो हनुमन्ते खोला हनुमानघाटसम्म नै त्यसलाई अलि चाहिँ वाइडली बनाउने भन्ने हिसाबले हामी लागि परेका छौँ। अब अहिले यस स्थितिमा हेरेको खण्डमा जम्मा खोलाको चौडाइ अहिले चाहिँ 5देखि 10 मिटरसम्म मात्र भएकोमा अहिले हामीले 20 मिटरसम्मको वाइड बनाएर चौडाइ बनाएर त्यसलाई पानीको बहाव क्षेत्रलाई बढाउन सकेको खण्डमा अब आउने बर्खायाममा त्यो पानी जाने बाटोलाई चाहिँ खुल्ला रहन्छ भन्ने उद्देश्यले त्यो माटो पन्साउने कामहरू भइरहेको छ। अहिले पानीको बहाव क्षेत्रलाई नपुगेको खण्डमा जतिसुकै जग्गा जमिन भए तापनि त्यसलाई चाहिँ बाढीले नै क्षति पुर्याउने हुँदाखेरि त्यसलाई अब सुधार्नुपर्छ भन्ने चाहिँ हाम्रो दायाँ बायाँका कृषकहरूसँग मिटिङहरू छलफल गरेर यसलाई चाहिँ हामीले एउटा खोला चाहिँ फराकिलो बनाउने कामहरू गरिरहेका हौँ।
भक्तपुर नगरपालिकाले यस आर्थिक वर्षमा खोला सुधारका लागि रकम समेत विनियोजन भएको बताएको छ। खोलामा वर्षैपछि माटो थुप्रिने प्रमुख चुनौतीको रूपमा रहेको र हाल माटो निकाल्नको लागि सार्वजनिक सूचना समेत प्रकाशित भइसकेको बताइएको छ।
हाम्रो करिब करिब हाम्रो 1 करोड 25 लाख जति हो। अहिले हाम्रो सनागढीबाट राम मन्दिरसम्मको निम्ति 87 लाखको इस्टिमेट गरेका थियौँ। अनि फेरि राम मन्दिरबाट हनुमानघाटसम्मको निम्ति हाम्रो चाहिँ करिब करिब 37 लाख इस्टिमेट भएको हो। त्यो आधारबाट हेर्ने बेला दुवै गर्दाखेरि हाम्रो 1 करोड 20-25 लाखको इस्टिमेट हामीले गरेका छौँ। अब त्यसबाट के कति काम हुन्छ त्यो हेर्ने बाँकी नै छ। अहिले अब यदि चाहिँ हामीले सकेसम्म त्यो माटोलाई दायाँ बायाँका कृषकहरूले चाहिँ आफ्नो खेतमा राख भनेको त्यो ठाउँमा राखिरहेका छौँ। अनि जुन हामीले चाहिँ दायाँ बायाँ 20 मिटर वाइडमै त्यसलाई अलिकति हाइट बढाएर त्यसलाई व्यवस्थापन गर्ने प्रयासहरू गरिरहेका छौँ। अनि कोही साथीहरू मलाई पनि माटो चाहियो भनेदेखि लोड गर्ने हाम्रो चाहिँ नगरपालिकाको स्क्याभेटरले लोड गरिन्छ, तर गाडी आफैले ल्याउनु पर्ने र त्यसमा हाम्रो अलिकति छलफल भइरहेको छ, त्यसमा केही शुल्कहरू लिनुपर्ने हो कि भन्ने कुरो पनि उठिरहेको छ। अब एक दुईवटा वडाले त्यो सूचना निकालेर कामहरू गर्न थालिसकेको अवस्था छ। अब खास जुन ढङ्गको जुन खोला माटो छ थुप्रिएको छ त्यो सबै लिन आउने खालको छैन। मलाई 50 ट्रिप चाहियो, 100 ट्रिप चाहियो भन्ने कुरा मात्र आउँछन्, तर हाम्रो जुन चाहिँ त्यो व्यवस्थापनको निम्ति नै अलि हाम्रो लागि सबभन्दा ठुलो चुनौती भइरहेको अवस्था छ।
बागमती सभ्यताको संरक्षण गर्नु राज्यको पनि दायित्व रहेको तर केन्द्र मार्फत कुनै किसिमको प्रभावकारी योजना नभएको वडा अध्यक्ष कवाङको भनाइरहेको छ। वडा अध्यक्ष उकेश कवाङको भनाइरहेको छ।
अहिले यो खास चाहिँ बागमती सभ्यता अन्तर्गत हो, शक्ति सम्पन्न बागमती सभ्यता भनिन्छ, तर त्यसले बजेट विनियोजन गर्नुपर्ने त्यो र त्यसको केन्द्र त्यसको टार्गेट भने एउटै मात्र भयो कि खालि पशुपतिको त्यो बागमती नदी मात्रै उसको चाहिँ ध्यान आकर्षण भयो। त्यो बागमती नदीलाई प्रभाव पार्ने जुन शाखा नदीहरू छन् ती शाखा नदीहरू ध्यान नदिइकन जुन बागमती शक्ति सम्पन्न बागमती सभ्यताले काम गरिरहेको त्यो चाहिँ उचित लाग्दैन। जबसम्म दायाँ बायाँको पहाड कन्दरामा उसले आवश्यक अनुसार तटबन्धहरू निर्माण गर्ने र चाहिँ जुन माटो बग्ने जुन चाहिँ भुछेर रोक्ने प्रयास गर्दैनन् तबसम्म त्यो खोलामा पानीको बहाव पनि कम हुन्छ र खोला चाहिँ एक हिसाबले इन्क्रोचमेन्ट परिरहेको हुन्छ। त्यस कारणले नेपाल सरकार र यो बागमती सभ्यता अथवा बागमती सभ्यताले यसलाई विशेष ध्यान दिएर यसलाई काम गर्नुपर्ने हो। त्यसको अर्थ भनेको नगरपालिकाको केही दायित्व छैन। त्यसै कारण भक्तपुर नगरपालिकाले आफ्नो क्षेत्रभित्र आफ्नै बजेटमा हामीले काम गर्ने उद्देश्यका साथ अहिले यो खोलालाई अलिकति फराकिलो बनाउने काम गरेका छौँ भनेदेखि अनि कतिपय ठाउँमा अहिले हामीसँग अर्को भनेको 50-60 लाख रुपियाँ अहिले यसपालि हाम्रो ढुङ्गाको वालहरू पनि हामी उठाउँछौँ।
हनुमन्ते खोला सुधारका लागि भक्तपुरमा दुईवटा उपचार पोखरी निर्माण भइरहेको समेत जनाएको छ। तर ठेक्का मार्फत काम भइरहँदा ढिलासुस्ती र लापरवाही भइरहेको समेत बताइएको छ।
अहिले दुईवटा हामीसँग उपचार पोखरीको काम भइरहेको छ। दुवै एउटा चाहिँ सल्लाहरीको चिनिया ठेकेदारको हातमा परेको हो। त चिनिया ठेकेदारले आफ्नो तोडिसकेपछि अब अर्को टेन्डर भइसक्यो भन्ने कुरा हामीले सूचना प्राप्त गरेका छौँ। अनि यता जुन हनुमानघाटको चाहिँ उपचार पोखरी हो त्यो काम भनेको ठेकेदारहरूको लापरवाही र नेपाल सरकारको जुन नियम कडा हुनुपर्ने त्यसो नहुँदाखेरि ठेकेदारले चाहिँ खेल्ने मौका पाए र 1.5 वर्षमा सकिनुपर्ने योजना पनि आज चाहिँ 3 वर्ष भइसकेको छ, त्यसमा पनि काम गर्न सकिरहेको अवस्था उनीहरूले देखिँदैन। अब हामीले ताकिदा गरेका छौँ, अहिले पनि डिजाइनको काम डिजाइनको काम डिजाइनको काम मात्र 3 वर्ष लगाइसक्यो। जब टेन्डर प्रक्रिया सुरु हुँदाखेरि मैले हाम्रो डिजाइन सबै कम्प्लिट भयो, यो स्वीकृति भयो, त्यो अनुसार हामी काम गर्छौँ भनेर योजना अगाडि बढाएकोमा पनि अहिले जुन दक्षिण कोरियाका जुन कन्सल्टेन्ट छ त्यसले पुरा छोडिसकेको र अहिले पूर्ण रूपमा यो चाहिँ यसको कन्सल्टेन्ट पनि फेरि इन्डियन कम्पनीलाई दिएपछि झन् झन् काम चाहिँ झन् पेचिलो बन्दै गएको अनुभव हामीले गरेका छौँ।
भक्तपुर नगरपालिकाले आगामी दिनमा खोला सुधारका लागि योजनाहरू के के रहेका छन् त थप जानकारी दिनुहुँदै वडाध्यक्ष उकेश कवाङ।
हामीले अहिले जति पनि नगरपालिका काम गरेको जनताको सुझाव अनुसार नै काम गर्दै आएका छौँ, त्यसमा साथ पनि पाइरहेकै छौँ। अब जुन खोला सुधारको क्रममा पनि दायाँ बायाँ केही अप्ठ्यारो भयो भनेदेखि त्यो हामी छलफल गरेर टुङ्ग्याउने र साथसाथै त्यसलाई चाहिँ फराकिलो बनाउनुको निम्ति आफ्नो एउटा एक हिसाबले आफू जिम्मेवार भएर नै त्यसलाई चाहिँ खुल्ला ठाउँ छोडिएको खण्डमा पछि हुने त्यसबाट क्षति हुने कामहरू रोकिन्छ भन्ने हाम्रो विश्वास हो। त्यही कुरामा साथ पाउने विश्वास हामीले लिएका छौँ। अहिले जति पनि कुनै ठाउँमा नगरवासीहरूलाई आवश्यक खाल्ला खुल्लो पुर्न आवश्यक छ भने त्यहाँ हाम्रो चाहिँ माटो लिन आउनको निम्ति म अनुरोध गर्न चाहन्छु। पक्कै पनि त्यो खोलाको माटोमा प्लास्टिक यिनीहरू छ नै, तर त्यस्तो हुँदा पनि कति खाल्ला खुल्ला पुर्नको निम्ति उपयोगी हुने हुनाले त्यो उपयोग गरिदिनको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। साथसाथै खोलामा फोहोर फाल्ने कामहरू तुरन्त रोकिनको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु भने अर्को भनेको जुन चाहिँ दायाँ बायाँ हामीले माटो राख्यौँ करिब करिब 5-6 मिटर भए पनि कमसेकम हामीले त्यसलाई करिडोरको रूपमा विकास गर्न सकेको खण्डमा त्यो ठाउँबाट आवरजावर गर्न सजिलो हुन्छ। जहाँ जहाँ अवरोध भयो त्यो त्यो ठाउँमा गएर हाम्रो नगरपालिकाले काम गर्न सजिलो हुनेछ। त्यहाँ त्यो काममा पनि उहाँले सहयोग पाउने हामीले विश्वास लिएका छौँ। अर्को कुरो भने जति हाम्रो जग्गा बाँकी छ त्यसमा यो अब बर्खायाम सुरु हुने बित्तिकै विभिन्न बोट बिरुवाहरू रोपिदिनु भयो भने झन् हरियाली प्रबन्धन हुन्छन् र खोलाबाट जुन क्षति हुने जग्गा जमिन पनि जोगिने सम्भावना हुन्छ। त्यो काममा पनि उहाँले साथ पाउने विश्वास गर्दछौँ। अर्को भनेको एउटा चुनौती भनेको पिआइडीको हो। पिआइडीले जुन पाइपहरू बिछाएका छन् त्यो अहिले बिछाएको पाइपहरू चाहिँ यसो हेर्दाखेरि अहिले खोला सुधार गर्दै आउँदाखेरि कति खोलामै परेको अनुभव देखेका छन्। त्यसैले पिआइडीका साथीहरूलाई के अनुरोध गर्न चाहन्छ, ती जुन खोलामा परेका पाइपहरू विस्थापित गरेर अझ व्यवस्थित गरिदिनको निम्ति पनि उहाँहरूप्रति पनि म अनुरोध गर्न चाहन्छु। अब हाम्रो अहिले यो पटक चाहिँ हामीले यो माटो खुला गर्ने अनि त्यसपछि गएर हाम्रो चाहिँ सम्भव भएसम्म अब क्रमशः हाम्रो चाहिँ जसरी सल्लाहकारीमा हामीले पर्खाल बनायौँ त्यसरी नै माथि पनि पर्खाल बनाउने आउनुपर्ने आवश्यकता हामीले देखेका छौँ, जसले गर्दाखेरि इन्क्रोचमेन्ट खोलाको चौडाइ चाहिँ इन्क्रोचमेन्ट हुँदैन अनि दायाँ बायाँका साथीहरूलाई पनि त्यो जुन पानी चाहिँ बाढी आउँदाखेरि माथि आउने त्यसमा क्षति कम भयो भने त्यो नै हाम्रो सफलता हुनेछ।
दिन प्रतिदिन बढ्दै गइरहेको प्रदूषणका कारण खोला नाला पनि प्रदूषित बन्दै गइरहेका छन्। खोला नाला सफा गर्नु सबैको दायित्व हो। यो कुनै व्यक्ति निकायबाट मात्र सम्भव छैन। यसको लागि सबैको साथ र सहयोग आवश्यक छ। ख्वप सहको लागि श्रीराम कासिछ्वाको रिपोर्ट।
नगर क्षेत्र अन्तर्गतका खोला व्यवस्थापन भक्तपुर नगरपालिकालाई चुनौतीको विषय बन्दै आएको छ। खोलाको स्थिति सुधारका निम्ति विभिन्न पहल हुँदै आएका भए तापनि पूर्ण रूपमा उक्त प्रयास पनि सफल हुन सकिरहेको छैन। यसै सन्दर्भमा खोला सुधारका लागि के कस्ता कार्य आवश्यक छ त भन्ने विषयमा नगरवासीहरूको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
यो परिचय बद्री त्रिटी जोनेउ लिबाली आटोरा अझ त खुसिया व्यवस्थापन यादा चाहिँ हु जगाती हु कापाको रह्यो अलकरा कारखाना आनाया उठो हु खुबी बङ्गुरु खर्या व डक्कु थोया खुसी नु मिसे दारा ढोगा छ। अरे जो चाहिँ थो डक्कु हट्याएको चाहिँ यात्रा जाठो माघ महिना एक महिना नि हट्याएको म चिज अहिले एकदम सफा जियो खुसी सफा जियो। अहिले एकदम खुसी चालिकै नि वो ताकी खाने मर्ग जेरे जेरे काल वो ताकी सोताकी खाने पुरा कोछिङ काम होगा तो मकै दारा पर काचो हुँदा जेनेरको काल अथवा हुँ सलागारी लो बेचिन टाटो ढनी वो लो लिकय अनार हुँ कोछिङ नु छ कोछिङ अथवा आफ्नो मौसम रा कछिनु अथवा छ यासा चाहिँ उली मुनि मुख गला बाजी मस्त बोले चाहिँ थाना यो मोले न यहाँ यो त जाउ गरा अथवा त्रिभङ्गी धामा छ शीतलामाया तले आना झि बाँचिकरा ठाकु लपा झि मस्त गरे यो मोले यहाँ खुसी खट सफा नभए खुसी ना यो को झिस तुरे यहाँ अरे जुन सफा र कोछिङ वो ताकी सोताकी नु पुरा कया यासा ढोली थाइ मुख दाना पर थाइ मुख जेरे जेरे ताकी सताकी काल तल्या मकाल अरे खुसी बस गोला हन अठिन तोफिको त्यारला उलिएका अझ चाहिँ याउ छु अझ अझ हु बर्मनी आओ अथवा हु छुसा अथवा धल्याउ चाहिँ खुसी झुके मजिल अहिले थो हु फुकु दिएको चौले आनङ्गा जुङ्गा चौँ डनी मैसुर जा वो न हट्याएको वा ठिटो पाइप ल्याएर हटे बिउसा गिटको छुवा बिउसा निकास या अरू झिजाउ निकास हट्यो रारा निकास छेदा मोर राला खुसी अछन् छौ छ्याउ गना छोइ तै मुला वो चाहिँ नगरपालिका चाहिँ गे मुख व्यवस्थापन या मौका नगरपालिका अब धल्या जेला वो नयाँ फरेका न्युरा ठुलो लिब चाहिँ अथवा चैत वैशाख हङ्गा वो पुल्या था वेबले नाउ चोआन चोने जिमु होगा तो खुसी ना होगा वो अया अरे जुन वो तो वो ढल्टा र अघि छोयो चाहिँ तो खुसी मजुके मौका अरे जो चाहिँ सफा जिरायो जो मनसु आयो।
मेरो सत्य शर्मा, भक्तपुर तौमरी टोलबाट। खोलाहरूमा मेन प्रब्लम भनेकै ढल मिसेको अवस्था छ अहिले। त्यो ढललाई चाहिँ नि व्यवस्थित किसिमले गर्न सकेदेखि राम्रो हुन्छ होला। अहिले हनुमान घाट अवस्थित एउटा सफाइको पोखरी छ नि यहाँ, त्यो सफाइको पोखरी तयार भएपछि सफा हुन्छ होला मेरो विचारमा। अनि यो अर्को पक्षमा यो माटो छ नि, माटोहरू पनि पल्छाएदेखि सफा हुन्छ होला। अब भक्तपुर नगरपालिका त राम्रो गर्ने धेरै नै पहिलाभन्दा धेरै नै राम्रो भइरहेछ। अब यहाँ खोला फोहोर भयो यस्तो भयो भनेर कमेन्टहरू दिने मान्छेहरू साथीहरू हुनुहुन्छ नि, त्यो साथीहरूले एक दिन भए पनि श्रमदान यता खोलातिर गरेर सफा गरेर कि उचित होला जस्तो लाग्छ।
जिउ नां राजकुमार। त सफाया अब पाइप लौ तगो पाइप दस हो कि नन सफा चाहिँ अब कि 18 इन्ची अब पाइप त हो अथवा थेगन खुसीली छक पाइप लाउडनी अब 40 इन्ची त हो जुसा थो फोरु नाटक अघि बाँकी दैको अब अझ जग्गा पाइप त हो हिम पाइप अघि मन्यौको छौ जुल छौ सफाया डेको ओले तयारी जी अठुना सफा जुल टोने निक सफाया उठाओ न्याने दौ भवन डेको छौँ उपचार छ ओपन देखि थोरै पाइप छ तपु तोसा थोरु ना ठके उइ मखु अच्चा छुया अखनु गाडी तुङ मयङ्गो न ल्याइकी हो नगरपालिका अहिले चाहिँ मेमे पासा पिसा ल्याएको छ गाडी तुङ मयङ्गो हो थाम्ने नाने मोटु यङ्को थुलिएको।
श्यामकृष्ण भोखा त्यही गोलौँ। खै अब डोजरले लगिरहेछ, लगे पनि वर्षै विषय भरिएको छ, सबै डोजर के प्लानको माटो बगाएको छ। अब कसरी त्यो मेन फोहोर मिसायो, त्यही भएर फोहोरै फोहोर भएछ। कि छिटै निकास बनाउनु पर्यो होइन, कहाँबाट कसरी मिल्छ मिलाएर गर्नुपर्ने हो। नगरपालिकाले त्यो वर्षै पछि त डोजरले माटो उठाएर छ, जति उठाए पनि त्यति भर्या भर्या छ।
श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको उपस्थितिमा सरकारवालाहरूको बैठकले सूर्यविनायक धुलिखेल सडक विस्तार आयोजना अन्तर्गत जगाती क्षेत्रमा साबिककै स्थानमा बस थप गर्ने निर्णय गरेको छ। जगाती बस थप सम्बन्धमा माघ 21 गते सोमबार बसेको बैठकले सूर्यविनायक धुलिखेल सडक विस्तार आयोजना अन्तर्गत जगाती क्षेत्रमा सडकको डीपीआरमा साबिकको भन्दा फरक स्थानमा बस थप प्रस्ताव गरिएकोमा गुनासोपछि उक्त निर्णय भएको हो। स्थानीयवासीहरूको माग बमोजिम साबिकको स्थानमा बस थप गर्ने बैठकले निर्णय गरेको हो। यसका लागि भक्तपुर नगरपालिकाले पटक पटक सरकारवालाहरूको बैठक राखी समन्वय गर्ने प्रयास गर्दै आएको थियो। भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्र मान बिजुक्छको संयोजकत्वमा गठित आदर्श चोक निर्माण सम्भाव्यता अध्ययन कार्यदलको बैठकले बस थप गर्ने सम्बन्धी निर्णय गरेको हो। बैठकमा भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवाङ, भक्तपुर नगरपालिका 4 का वडा अध्यक्ष उपेन्द्र सुवाल, 8 का वडा अध्यक्ष कृष्ण प्रसाद कोजु, त्यसैगरी भक्तपुर नगरपालिकाका इन्जिनियर दिलभक्त जयना, आयोजनाका सिडिई सजना अधिकारी, इन्जिनियर विवेक पाण्डे, स्थानीय सरकारवालाहरू मणिरत्न बज्राचार्य, सीताराम खाइजू, कृष्णभक्त कवाङ, राजकुमार बनमाला, सृजना खागी, कृष्णलाल केसी लगायतको सो बैठकमा उपस्थिति रहेको थियो। भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिले माघ 18 गते उदयपुर गाईघाट स्थित प्रदेश सरकार अन्तर्गतको जिल्ला अस्पतालमा अवलोकन गर्नुभएको थियो। सोही क्रममा प्रमुख प्रजापतिले जिल्ला अस्पताल उदयपुरका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर वीरेन्द्र कुमार मण्डलसँग भेटेर उक्त अस्पतालको सेवा सुविधा, कर्मचारी व्यवस्थापन र भौतिक अवस्थाबारे जानकारी लिनुभएको थियो। प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले 100 शय्याको खोप अस्पताल सञ्चालन गरी दैनिक 1000 बिरामीलाई स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएको बताउँदै भक्तपुर सबै रोगको उपचार सेवा उपलब्ध स्वास्थ्य हबको रूपमा विकास भइरहेको बताउनुभयो। सोही क्रममा जिल्ला अस्पताल उदयपुरका मेडिकल सुपरिन्टेन्डेन्ट मण्डलले 15 शय्याबाट सुरु भएको सो अस्पतालले 50 शय्याको स्वीकृति प्राप्त गरी हाल उक्त अस्पतालले 80 शय्यासम्म सञ्चालन गर्दै आइरहेको बताउनुभयो। उदयपुरको जिल्ला अस्पताल प्रदेशको उत्कृष्ट अस्पतालको रूपमा स्थापित गर्न सफल भएको बताउँदै उहाँले भक्तपुर नगरपालिकाले स्वास्थ्य क्षेत्रमा गरिरहेको कार्य उल्लेखनीय भएको बताउनुभयो। भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिलाई उदयपुर जिल्ला गाईघाटको त्रियुगा नगरपालिकाका प्रमुख बसन्त कुमार बस्नेतले माघ 18 गते शुक्रबार स्वागत गर्नुभएको थियो। नगर प्रमुख प्रजापतिको स्वागतमा आयोजित कार्यक्रममा दुई स्थानीय तहबीच आवश्यक समन्वय र सहकार्यबारे अनुभव आदान प्रदान भएको थियो। प्रमुख प्रजापतिले विभिन्न स्थानीय तहहरूको अध्ययन भ्रमण तथा अनुभव आदान प्रदानको सिलसिलामा गाईघाट पुगेको बताउँदै यस्ता अनुभव आदान प्रदानले जनप्रतिनिधिहरू अझ परिष्कृत भएर अगाडि बढ्ने प्रेरणा मिल्ने बताउनुभयो। प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिएर यहाँको विकास निर्माणमा जोड दिँदै आएको बताउँदै प्रजातन्त्रको जग बलियो बनाउन सरकारले स्थानीय तहलाई अधिकार सम्पन्न बनाई नेपालको संविधान र संघीयताको भावना र मर्म अनुसार काम गर्नुपर्ने बताउनुभयो। भक्तपुर नगरपालिकाले खोज तथा अनुसन्धान र सस्तोमा गुणस्तरीय मेडिकल शिक्षा प्रदान गर्न खोपो विश्वविद्यालय सञ्चालन गर्ने लक्ष्य राखेको बताउँदै उहाँले नेपाल मजदुर किसान पार्टीको नेतृत्वको दूरदर्शी सोचका कारण भक्तपुर नगरपालिकाले जनताको हितमा काम गरिरहेको बताउनुभयो। साथै भक्तपुर नगरपालिकाले गरिब तथा जेहेन्दार विद्यार्थीहरूका लागि शैक्षिक ऋण र छात्रवृत्ति प्रदान गर्दै आइरहेको बताउनुभयो। सोही क्रममा प्रमुख प्रजापतिलाई स्वागत गर्दै त्रियुगा नगरपालिकाका प्रमुख बसन्त कुमार बस्नेतले भक्तपुरका नगर प्रमुख सहितको टोलीलाई त्रियुगा नगरपालिकामा स्वागत गर्न पाउँदा गौरवान्वित महसुस भएको बताउँदै स्थानीय तहबीचको अनुभव आदान प्रदानले एक आपसमा सहयोगको र आदान प्रदान हुने विश्वास व्यक्त गर्नुभयो। 3.5 लाख जनसङ्ख्या बसोबास रहेको त्रियुगा नगरपालिकाले पनि शिक्षा, स्वास्थ्य, सरसफाई लगायतको क्षेत्रमा भक्तपुर जस्तै बनाउने रहर यहाँका नागरिकहरूको रहेको बताउनुभयो।
प्रमुख बस्नेतले त्रियुगाले कक्षा 5 सम्मको स्थानीय पाठ्यक्रम निर्माण गरिसकेको, विद्यालय स्तरीय खेलकुद प्रतियोगिता र अतिरिक्त क्रियाकलापमा जोड दिँदै आएको बताउँदै नगरपालिकाले प्रदेश अन्तर्गत सञ्चालित जिल्ला अस्पताललाई 5वटा डायलाइसिस मेसिन प्रदान गरिसकेको र थप 5वटा मेसिन सहयोगका लागि पहल गर्दै आइरहेको बताउनुभयो। त्रियुगाले आफ्नै नगर अस्पताल समेत सञ्चालन गर्दै आइरहेको अवगत गराउँदै नगरपालिकाले 32 करोडको राजस्व सङ्कलन गर्ने लक्ष्य लिए पनि वार्षिक 12-13 करोड मात्र राजस्व सङ्कलन हुने गरेको सोही क्रममा बताउनुभयो। 2053 सालमै नगरपालिका घोषणा भएको त्रियुगाले उल्लेख्य विकास निर्माणको काम अगाडि बढाउन नसकेको बताउँदै प्रमुख बस्नेतले त्रियुगाका जनप्रतिनिधि छिटै भक्तपुर नगरपालिकाको अध्ययन भ्रमणमा आउने तयारीमा रहेको समेत बताउनुभयो। सोही क्रममा प्रमुख प्रजापतिले नगर प्रमुख बस्नेतलाई भक्तपुर नगरपालिकाको आयोजनामा यही 2081 चैत्र 23, 24, 25 र 26 गतेसम्म हुने अन्तर्नगर जिम्नास्टिक प्रतियोगितामा सहभागिताको लागि पत्र समेत हस्तान्तरण गर्नुभएको थियो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः। भक्तपुर आवाज।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वप सः, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईँले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू ख्वपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम कासिछ्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याको र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म ख्वपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता संध्या हेंग्वजू लगायत ख्वपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।